दक्षिण काली माताको दर्शन हो। दक्षिण काली मातामा निकै नै भिड छ आज दक्षिण कालीमा। आज व्रतालुहरू थुप्रै भएर होला सायद लाइनको लाइन छ आज। बिहान 10 बजे के अरे 8 7:30 बजे 7:30 बजे लागेको लाइन, मेरो लाइन अहिलेसम्म अझै आधा पनि पुगेको छैन। 2 घन्टा हो, 2 घन्टामा आधा आधा सरेको छु। गाडीमा थुप्रै भिडभाड छ। जाउँ सर जाउँ, भिडियो गरेर जाउँ। आइपुग्यो पनि हेर्दै दक्षिण काली माताको दर्शन गर्दैछौँ। दक्षिण माता दर्शन गर्न आएको छौँ हामी। अस्तिको स्टार्टसम्म हेर्दैछौँ। यहाँ थुप्रै होटलहरू रहेको छ, गाडीहरू निकै भिड छ आज, एकदमै भिड छ है। आज भिडभाड रहेको छ यहाँको ठाउँ। भिडभाडमा छौँ दक्षिण काली भिडभाड एकदमै भिडभाड छ आज। किन सायद अब नवदुर्गा भवानीको चल्नेपछि सायद यहाँ चल्दैन होला, त्यो भएर पनि होला निकै छ आज। एकदमै मारामार भिडभाड भएको छ आज है। तपाईँहरूलाई म दक्षिण कालीको यहाँको प्राङ्गणमा अवलोकन गर्दैछु। पुरै भालेहरू रहेको छ यहाँ। यसरी भालेहरू, लोकल भालेहरू हुन्छ, भाले हुन्छ, लोकल भाले। लोकल भाले यसरी हुन्छ,
एकदम प्योरमा हो यो है।
प्योर लोकल भाले दक्षिण कालीको।
लोकल हो यो गाउँकै
यो चाहिँ झन् प्योर रहेछ।
प्योर हो यो। यो त काहीँले कपाल कोरेर राखिरहेको भाले हो यो।
थुप्रै थुप्रै भालेहरू यहाँ बिक्री गर्न आइन्छ दक्षिण काली मातालाई चढाउनको लागि, गर्नेको लागि, पूजाको लागि पूजापाठ गर्ने सबै भयो। पूजापाठको लागि पुरै पूजापाठ गरिएको छ। पूजाको लागि पूजाको सामानहरू ठाउँमा रहेको छ। यता फोटो खिच्ने ठाउँ रहेको छ। दक्षिण कालीमा, हाम्रो दक्षिण कालीमा नेपालमा सबै कुरा व्यवस्थापन छ। तपाईँहरूलाई कुनै पनि कमी छैन यहाँ। पूजाको लागि सामानहरू त्यसै छ। कुनै कुरा पनि हामीले खोजी गर्दा पाउन सक्छौँ। हामीलाई कुनै कुराको कमी हुँदैन। पैसा चाहिँ चाहियो यहाँ। यहाँ छ रहेको छ है।
आमा नरिवल लानु 30को, 30को 50को नरिवल।
पछि गरौँ, पछि फोटो त गर्ने, पछि गर्ने, अहिले नगर्ने। यहाँ चिसो जुस पनि खान पाइन्छ है। पूजा गरिसके आइसके जुस पनि खान पाइन्छ यहाँ, चिसो गन्डाएको। यहाँ फर्सी, लप्ची, लप्सी है यो चाहिँ फर्सी भन्छ हाम्रो भाषामा चाहिँ। तपाईँहरूको भाषामा के भन्छ? जाँदैछौँ हामी जाँदै। फोटो होइन, दक्षिण कालीको फोटोहरू पनि थुप्रै खिचेर यहाँ फोटो धराउने गरिन्छ। के छ र?
लड्दैन कि
धुप लिएर जाउँ हजुर, धुप ल फ्रीमा हो।
तपाईँको सकियो? मलाई सकेर आइसक्नु भयो? अगाडि नै हुनुहुन्थ्यो? परिया उडाउनुको लागि परिया रहेको छ यहाँ है। परिया परिया उडाउने भाले, अब भाकलको लागि भालेहरू, कालो भाले, रातो भालेहरू त्यसो भएको छ। लास्टमा आउनु सक्छ मन्दिरको।
मृगौलाको बिरामीहरू किडनी पेसेन्ट दुवै मृगौला
आउँछ।
सानो भयो नि तर
हामी लगभग दक्षिणकाली मन्दिरको नजिक नजिक आइसकेका छौँ। अर्को खुर्सानी पनि हेर्छ तपाईँ, अर्ग्यानिक रातो डल्ले खुर्सानी, नेपाली डल्ले खुर्सानी रातो लप्सी रहेको छ, लप्सी। आउँछ जाउँ। लगभग लगभग अन्तिम मन्दिरको आसपास, मन्दिरको लगभग नजिक आइसक्यौँ है हामी। हामी माथि बाइक राखेर बाइकबाट निस्केका हौँ। यो मन्दिर जाने हामी बाटोमा हिँडिरहेका छौँ। मन्दिर हामी पुग्ने बेला हो मन्दिर हाम्रो चाहिँ।
ए उहाँ अगाडि त आउनु क्या। तिनीहरू अचार लानु है, अचार खोर्सानी।
यहाँ चाहिँ
खोर्सानी लानु भए छ।
खुर्सानीको लसुनको अचार यसरी प्याकिङ हुँदो रहेछ, हेर्नुहोस्। अचार
यति टुक्रो झिकेदेखि कति माम खाइन्छ यो। के लाने हो? हेर्नु न हेर्नु।
यो कसरी हो यो?
यो त्यो 40 रुपियाँ, 50 रुपियाँ।
हजुर।
जाऊ न बाबु,
40 रुपियाँ रे।
लानु लानु थाहा लानु।
गेडागुडी लसुनको दालहरू, विभिन्न थरीको दालहरू छ हाम्रो यहाँ है। दाल, भाङ, मकै, केराउ, चना, गुन्द्रुक सबै कुराहरू छ यहाँ। नेपालमा पाइने विभिन्न थरीका गेडागुडीको तरकारीहरू।
के भन्ने ठाउँ के भन्छ यहाँ भन्दा
लप्सी चाहिँ हरियो रातो डल्ले खुर्सानी,
भर्खर ल्याएको।
थुप्रै थरीका गेडागुडीहरू छन्। बोडी, सिमी, सिलाङ, राम्रो कति थरीको गेडा छ गेडागुडी, विभिन्न थरीको गेडागुडी। गुन्द्रुक पनि थरी थरी गुन्द्रुक छ यहाँ, हेर्न सक्नुहुन्छ। उहाँले बेच्दै हुनुहुन्छ। जाउँ जाउँ आऊ।
राम्रै छ, तँलाई मन परेको। राम्रै छ, तँलाई मन परेको।
दिदी 3 मानाको 250मा लानु। 3 मानाको 250।
मलाई नि हाल्नु। अनि कति पैसा भयो बाबु?
भेडी, भेन्डी।
300 भयो।
हामी दक्षिणकाली आउँदा पाउने हाम्रा भेराइटीहरू है, सबै कुराहरू पाउँछ तपाईँहरूले। खाने कुन तरकारीदेखि लिएर सबै कुराहरू पाउनुहुन्छ एकदमै। ज्यामु के अरे जिम्बु के अरे आमा, यो जिम्बु, यो जिम्बु रहेको छ। दालमा हालेर खाँदा एकदम बास हो, एकदम बास आउने है, मिठो। यसलाई भन्छ जिम्बु र जिम्बु। अनि यो टिमुर। हामी दक्षिणकाली आउँदा सबै चिजहरू हामीले नेपालमा पाउने प्राकृतिक पाउने फलफुलहरू, गेडागुडीहरू, जुनसुकै चिजहरू हामी पाउन सक्छौँ। दक्षिणकालीमा धेरै चिजहरू पाउँछ, त्यसमा ल नपाउने भने कमै भन्छ है। यसलाई टिमुर भनिन्छ। टिमुर एकदमै महत्त्वपूर्ण चिज हो। आउँछ जाउँ। टिमुर यो तेजपत्ता रहेको छ।
ओ यहाँ माथि।
जिन्दगी केही नदिएर कहाँ त कहाँ पाउँछ किन।